र क्रमशः हामी यसका विशेषताहरूलाई यसको सुरुमा तराई प्रदेश कहाँ छ भनेर पहिलो कुरामा लेखौँ। पहाडी प्रदेशको दक्षिण र छिमेकी मुलुक भारतको उत्तरमा रहेको। यो तराई प्रदेश चाहिँ पहाडी प्रदेश, नेपालको पहाडी प्रदेशको दक्षिण इलाकामा र छिमेकी मुलुक भारतको उत्तरतर्फ रहेको छ है। पहिलो लाइनमा हामीले यो लेखौँ। यो चाहिँ उत्तर दक्षिण फैलावट 25 देखि 50 किलोमिटरसम्म रहेको। यसको अर्को विशेषताको रूपमा तराई प्रदेश 25 किलोमिटरदेखि 50 किलोमिटरसम्म उत्तर दक्षिण फैलिएको छ भनेर अर्को हामीले लेख्न सक्छौँ। तराई प्रदेशको उचाइ 58 मिटरदेखि 610 मिटरसम्मको उचाइमा रहेको। यसरी अर्को विशेषता यसको उचाइ लेख्यो हामीले 58 मिटरदेखि 610 मिटरसम्मको उचाइमा रहेको छ तराई प्रदेश। यसमा चाहिँ समथर भूभाग रहेको, ससाना टाकुराहरू पनि छन् है। केही भागमा होचा टाकुराहरू रहेका, होचा टाकुरा जो भित्री मधेसको रूपमा रहेका छन्, केही भूभागमा होचा टाकुरा रहेका भनेर अर्को विशेषता हामीले लेख्न सक्यौँ है त। नेपालको कुल क्षेत्रफलको 17% भूभाग ओगटेको। यस प्रदेशले, यस तराई प्रदेशले नेपालको कुल क्षेत्रफलको 17% भूभाग ओगटेको छ भने यसले नेपालका 21 जिल्लाहरू यस अन्तर्गत पर्दछन्। 21 जिल्लाहरू रहेका तराई प्रदेश अन्तर्गत 21वटा जिल्लाहरू यस प्रदेश अन्तर्गत रहेका भनेर यसले हामीले सरसर्ती यस्तै यसका विशेषता परिचय रूपमा लेख्न सक्छौँ है। नेपालको जनसङ्ख्याको 53.61 है, नेपालको जनसङ्ख्याको 53.61% जनसङ्ख्या बसोबास गर्ने।
यसरी हेर्दा क्षेत्रफल 17% छ भने जनसङ्ख्या 53.61% छ। यहाँ चाहिँ बाक्लो घना बस्ती रहेको। अर्को यसैबाट पनि खुल्छ, यो डाटाबाट पनि। घना बस्ती रहेको, घना बस्ती रहेको। अर्को विशेषता रूपमा घना बस्ती रहेको भनेर लेख्न सकिन्छ। यहाँको हावापानी लेख्यौँ है। उष्ण हावापानी पाइने। उष्ण भनेको गर्मी खालको हावापानी यहाँ पाइन्छ, उष्ण हावापानी पाइने भनेर लेखे है। अनि सदाबहार वन चाहिँ यहाँ पाइन्छ, सदाबहार वन, साल सिसौ, खयर लगायतका मोटा र ठुला रुखहरू यस क्षेत्रमा पाइन्छन् है। अब हिन्दू बौद्ध धर्मको लेखौँ। हिन्दू बौद्ध हैन, के के धर्म पाइन्छ त त्यहाँ? हिन्दू बौद्ध लगायतका धर्महरूको बाहुल्यता रहेको। हिन्दू धर्म, बौद्ध धर्म लगायतका धर्महरूको बाहुल्यता रहेको छ है तराई प्रदेशको हामीले हेर्दाखेरि। यहाँ चाहिँ कृषि पेसा, पशुपालन, उद्योग व्यवसाय, उद्योग व्यापार व्यवसायको बाहुल्यता रहेको छ। बाहुल्यता रहेको। तराईलाई नेपालको अन्नको भण्डारको रूपमा पनि चिनिन्छ है। त्यसैले गर्दा कृषि, पशुपालन, उद्योग व्यापार व्यवसायको बाहुल्यता रहेको भनेर हामीले अर्को विशेषताको रूपमा लेख्यौँ। अति गर्मी हुने ठाउँ है यो, अति गर्मी र वर्षा हुने क्षेत्र। यो तराई क्षेत्र भनेको अति गर्मी र वर्षा हुने क्षेत्र भनेर पनि हामीले यसलाई विशेषताको रूपमा लेख्दै जान सक्छौँ है। हामी तराई प्रदेशको बारेमा विशेषता, परिचय सबै कुरा एकै ठाउँ लेख्दैछौँ है। सबै कुरालाई समेट्छ यसले। नेपालको अन्नको भण्डार भनेर चिनिने, अन्नको भण्डार भनेर चिनिने प्रदेश। ल, यसरी हामीले तराई प्रदेशका विशेषताहरूलाई लेख्यौँ। तपाईँहरूले बुझ्नुभएको छ जस्तो मलाई लागेको छ। यसरी नै सरसर्ती लेख्दै जानु होला है। अब तराई प्रदेशलाई पनि विभिन्न तीनवटा उपप्रदेशहरूमा विभाजन गरिएको छ। उपविभाजनहरू पढौँ है। तराई प्रदेशको उपविभाजन। तराई प्रदेश सबैभन्दा दक्षिणमा रहेको क्षेत्र खास तराई र मुख्य तराई हो। त्यसको उत्तरतर्फ रहेको क्षेत्र भावर प्रदेश हो। त्यसभन्दा अगाडि चुरे प्रदेश पर्छ र त्योभन्दा माथिपट्टि रहेको क्षेत्र भित्री मधेस हो है। सुरुमा हामी लेख्छौँ खास तराई। खास तराई नेपालको सबैभन्दा दक्षिणमा रहेको क्षेत्र, जसले इन्डियासँग सिमाना, इन्डियाको सिमानामा रहेको क्षेत्र, नेपालको सबैभन्दा दक्षिणमा रहेको क्षेत्र खास तराई हो है।
सर,
समथर भूभाग रहेको छ। हजुर भन्नु त।
त्यो अघि थियो नि हिन्दू बौद्ध लगायत, अब त्यो मुस्लिमहरू पनि थप्नु मिल्छ कि मिल्दैन सर? मुस्लिम
मिल्छ, मिल्छ। मैले बाहुल्य, धेरै बाहुल्यता भएको लेखेको हो, त्यसमा चाहिँ मुस्लिम केही क्रिस्चियनहरू पनि छन्, त्यो कुरा लेख्न थप्न सकिन्छ है।
ए हुन्छ सर, हुन्छ।
ल, त्यसमा चाहिँ मैले यहाँ विशेषता धेरै नै लेखाइदिएको छु तपाईँलाई। तपाईँले यहाँबाट मुख्य लागेका, तपाईँलाई सजिलो लागेका होइन, तिनीहरू छानेर करिब 7-8 वटा मात्रै लेख्नुपर्छ है इक्जाममा चाहिँ, त्यसरी लेख्नु होला। स्क्रिनसटको कुरा हो। ल एकचोटि ढिला आएकोलाई म रिक्याप गर्छु है त। आज हामी तराई प्रदेशको परिचय र विशेषताहरू पढ्दैछौँ। तराई प्रदेश भनेको नेपालको पहाडी प्रदेशको दक्षिण र छिमेकी मुलुक भारतको उत्तरमा रहेको प्रदेश हो। उत्तर दक्षिण फैलावट 25 देखि 50 किलोमिटरसम्म रहेको छ। उत्तरदेखि दक्षिणसम्मको फैलावट तराई प्रदेशको 25 देखि 50 किलोमिटरसम्म रहेको छ। यो चाहिँ 58 मिटरदेखि 610 मिटरसम्मको उचाइमा रहेको छ। यसको उचाइ कुरा गर्दाखेरि 58 मिटरदेखि 610सम्मको उचाइमा रहेको छ। तराई प्रदेशमा समथर भूभाग, केही भागमा होचा टाकुरा समेत रहेका छन्। धेरै चाहिँ समथर भूभाग रहेको छ, केही भागमा होचा टाकुरा रहेका छन्, जसलाई भित्री मधेस पनि भनिन्छ। नेपालको कुल क्षेत्रफलको 17% भूभाग ओगटेको प्रदेश हो। यसमा 21वटा, 77 जिल्लामध्ये 21वटा जिल्लाहरू यस तराई प्रदेशमा रहेका छन्। नेपालको जनसङ्ख्याको 53.61% जनसङ्ख्या यस प्रदेशमा रहेको छ। घना बस्ती रहेको छ, जस अब यहाँ चाहिँ अघि 460 चाहिँ यसको जनघनत्व छ। यहाँ समथर भूभाग छ, बढी उब्जनी हुन्छ होइन, व्यापार व्यवसायका अवसर छन्। त्यसले अवसरहरू भएको कारणले गर्दाखेरि थोरै भूभाग भए पनि यसमा चाहिँ जनघनत्व बढिरहेको छ है, त्यसरी बुझ्नु होला। उष्ण हावापानी पाइने अर्को विशेषताको रूपमा सदाबहार वन, साल, सिसौ, खैर लगायतका वन, अलिक कडा प्रकृतिका रुखहरू होइन यसमा चाहिँ पाइन्छ यो प्रदेशमा। हिन्दू बौद्ध लगायतका धर्महरूको बाहुल्यता, यसमा चाहिँ उहाँले भन्नुभयो किराँत, यसमा चाहिँ उहाँले भनेअनुसार मुस्लिम धर्म, क्रिस्चियन धर्म पनि तपाईँहरूले थप्न सक्नुहुन्छ। कृषि, पशुपालन, उद्योग, व्यापार व्यवसायको बाहुल्यता रहेको छ यस प्रदेशमा। अति गर्मी र वर्षा हुने क्षेत्र हो यो। तराई प्रदेशलाई अन्नको भण्डार भनेर पनि चिनिन्छ है। यसरी हामीले यसका विशेषताहरूलाई चर्चा गऱ्यौँ। अब यसका उपविभाजन, तराई प्रदेशलाई पनि खास तराई, भावर प्रदेश र दुन क्षेत्र, भित्री मधेस भनेर तीनवटा उपविभाजन गरिएको छ। हामी त्यहाँतर्फ जाँदैछौँ है। अब खास तराई भनेको नेपालको सबैभन्दा दक्षिणमा रहेको क्षेत्र, हाम्रो म्यापको सबैभन्दा तलपट्टि रहेको क्षेत्र नै नेपालको खास तराई हो। यो चाहिँ 58 मिटरदेखि 200 मिटरको उचाइमा पर्दछ खास तराई। पाँगो र मलिलो माटो पाइने हुँदा कृषि उत्पादनका लागि अति उपयोगी, अति उपयुक्त छ, अति उपयुक्त रहेको भनेर हामीले भन्न सक्छौँ। तराई प्रदेशको उपविभाजनमा खास मुख्य तराईमा पाँगो र मलिलो माटो छ, जसले गर्दाखेरि यो कृषि उत्पादनको लागि अति उपयोगी रहेको भनेर हामीले यसलाई अर्को विशेषताको रूपमा लेख्न सक्छौँ। खास तराईले 4% भूभाग, नेपालको 4% भूभाग ओगटेको छ है। कुल क्षेत्रफलको 4% भूभाग ओगटेको छ। खास तराईको कुरा गर्दैछौँ हामीले, यसले 4% भूभाग ओगटेको छ। अरू के छ त विशेषता तराई प्रदेशको? यसलाई अन्नको भण्डार भनेर माथि तराईमा लेखियो, फेरि यहाँ पनि अन्नको भण्डारको रूपमा रहेको छ भनेर लेख्न सकिन्छ। अन्नको भण्डार, खास तराईको उत्पादन हुने भनेकै खास तराईमा है। अन्नको भण्डारको रूपमा अन्नको भण्डारको रूपमा रहेको प्रदेश रहेको छ भनेर यसको अर्को विशेषता। यसरी हामी खास तराईको बारेमा लेख्यौँ है। यो चाहिँ औद्योगिक तथा व्यापारिक केन्द्रको रूपमा रहेको खास तराई औद्योगिक तराईसँग धेरै कुरा मिल्छन् है यसको खास तराई औद्योगिक तथा व्यापारिक केन्द्रको रूपमा रहेको, औद्योगिक तथा व्यापारिक केन्द्रको रूपमा रहेको। अब यहाँ चाहिँ अर्को विशेषता के छ भन्दाखेरि तराईमा लु लाग्छ, लु, शीतलहर, डुबान जस्ता समस्या रहेका। बेला बेलामा लु लाग्छ, गर्मीको बेलामा लु लाग्छ भने अहिले कुनै समयमा शीतलहर पनि लागेको थियो। डुबान जस्ता समस्याहरू यस क्षेत्रका मुख्य विशेषताहरूमा पर्दछन् है। ल हामीले खास तराईलाई यत्तिकैमा रोक्यौँ है। नेपालको सबैभन्दा दक्षिणमा रहेको 58 मिटरदेखि 200 मिटरको उचाइमा पर्दछ। पाँगो र मलिलो माटो पाइने हुँदा कृषि उत्पादनको लागि अति उपयुक्त रहेको, 4% भूभाग ओगटेको, अन्नको भण्डारका रूपमा रहेको, औद्योगिक तथा व्यापारिक केन्द्रको रूपमा रहेको, लु, शीतलहर, डुबान जस्ता समस्या रहेका भनेर खास तराईलाई हामीले व्याख्या गर्यौँ है। अब खास तराईको उत्तरमा रहेको क्षेत्र छ भावर, भावर प्रदेश। उपविभाजन भने पनि यसलाई प्रदेशै भनिन्छ है, भावर प्रदेश। यो भावर प्रदेश भनेको नेपालको सबैभन्दा दक्षिणमा खास तराई भयो, त्योभन्दा उत्तरपट्टि रहेको भूभाग र यो चाहिँ केही त्यो खास तराईभन्दा थोरै बढी हाइटमा छ, 380 मिटरसम्मको उचाइमा रहेको छ है। ल यसलाई हामीले सरसर्ती लेख्दै जाउँ, लेख्दाखेरि नै बुझिन्छ भन्ने कुरा आएको छ है। खास तराई मसँगै लेख्दै जानु है। खास तराईको उत्तर र चुरे पहाडको दक्षिणमा रहेको, खास तराईको उत्तर र चुरे पहाडको दक्षिणमा रहेको क्षेत्र हो। यो चाहिँ करिब 380 मिटर सम्मको उचाइ, 200 मिटरदेखि 380 मिटरसम्मको उचाइमा पर्दछ। भावर प्रदेश भनेको त्यो 200 मिटरदेखि करिब 380 मिटरसम्मको उचाइको त्यो बिचको भूभाग नै भावर प्रदेश हो। यसले नेपालको कुल क्षेत्रफलको 4.5% भूभाग ओगटेको छ। 4.5% भूभाग ओगटेको छ। यहाँ चाहिँ खासै मलिलो माटो छैन है। यो चाहिँ ढुङ्गा रोडाहरू मिलेर बनेको छ। ढुङ्गा, रोडा र कङ्कड मिलेर बनेको। यहाँ चाहिँ ढुङ्गा, रोडा र कङ्कडहरू मिलेर बनेको छ। यहाँको माटो त्यति उपयुक्त छैन खेतीपाती तथा कृषिजन्य उत्पादनको लागि। यहाँको माटो खासै उपयुक्त रहेको छैन है। यहाँ चाहिँ ठुला ठुला प्रकृतिका रुखहरू, सालहरू, खयरहरू रहेका छन्। अब यो क्षेत्रमा विशेष गरी चारकोसे झाडी, चारकोसे झाडी रहेको क्षेत्र, झाडी रहेको क्षेत्रको रूपमा पनि यसलाई बुझ्न सकिन्छ है। यो चाहिँ चारकोसे झाडी रहेको क्षेत्रको रूपमा पनि यसलाई बुझ्न सकिन्छ। यहाँ चाहिँ कडा जातका रुखहरू पाइन्छ, कडा जातका रुखहरू पाइने, साल सिसौ खयर हुन् है तिनी भनेको कडा जातका रुखहरू, साल सिसौ खयरहरू पाइने क्षेत्र हो भावर प्रदेश। यो चाहिँ खेतीपातीको लागि त्यति उपयुक्त मानिँदैन। खेतीपातीका लागि उपयुक्त नरहेको। तराई प्रदेश भनेर मात्रै भएन है, यो भावर प्रदेश तराई भए पनि खेतीपातीको लागि खासै उपयुक्त छैन। किन भन्दाखेरि यहाँ ढुङ्गा, रोडा, कङ्कड जस्ता चिजहरू मिलेर यो बनेको छ। यहाँ चाहिँ पाँगो माटो लगायतका माटो पाइन्छन् जुन चाहिँ खेतीपातीको लागि उपयुक्त छैन भनेर हामीले पढ्छौँ। र अर्को उपविभाजन हो दुन है, दुन हो। यसलाई चाहिँ भित्री मधेस पनि भनिन्छ। भित्री मधेस, भित्री मधेस अर्थात् जुन हामीले पढेकै छौँ, तपाईँहरूलाई थाहै होला। भित्री मधेस भनेको चाहिँ विभिन्न 7वटा जिल्लाहरू रहेर बनेको क्षेत्र हो। भित्री मधेस कहाँ अवस्थित छ त? पहिलो त्यो लेखौँ है त। चुरे पहाड र यो भित्री मधेस भनेको चुरे पहाड र महाभारत पर्वतको बीचमा रहेको छ। महाभारत प्रदेशको बीचमा रहेको क्षेत्र। प्रश्न सोध्नु भएको रोडा भनेको ढुङ्गाहरू, ससाना ढुङ्गाहरू, गिट्टीहरू जस्तोलाई रोडा भनिन्छ है। चुरे पहाड र महाभारत प्रदेशको बीचमा रहेको छ दुन प्रदेश है, भित्री मधेस। यो चाहिँ समुद्र सतहदेखि त्यो 380 सम्म चाहिँ हुने थियो। 380 देखि 610 मिटर सम्मको रहेको छ। समुद्र सतहको 380 मिटरदेखि 610 मिटरसम्मको भूभाग यसमा पर्दछ। यसले नेपालको कुल भूभागको 8.5% भूभाग ओगटेको छ। नेपालको कुल क्षेत्रफलको 8.5% भूभाग ओगटेको छ है। भित्री मधेसले 8.5% भूभाग ओगटेको छ। यहाँ चाहिँ बालुवायुक्त फुस्रो र नरम माटो पाइन्छ है। फुस्रो र नरम माटोले बनेको। हेर्नुहोस् त, नेपालको भौगोलिक बनावट कति विशेष फरक फरक प्रकृतिको छ। यो चुरे पहाडमा फेरि बालुवायुक्त फुस्रो र नरम माटोले बनेको छ है। त्यसैले गर्दा नेपालको भूभाग विविध प्रकृतिको छ भनेर भन्न सकिन्छ। अब नेपालका 7वटा जिल्लाहरू पर्ने, नेपालका 7वटा जिल्लाहरू नाम पनि लेख्नुहोस् तपाईँहरूले। उदयपुर, सिन्धुली, चितवन, मकवानपुर, त्यसै गरी नवलपुर, दाङ, सुर्खेत लगायतका 7वटा जिल्लाहरू पर्दछन्। नेपालका 7वटा जिल्लाहरू यो चाहिँ भित्री मधेसमा पर्दछन् है। यहाँ चाहिँ न्यानो हावापानी पाइन्छ। न्यानो हावापानी पाइने। तराईको उष्ण भनियो है, बढी गर्मी, खास तराई, मुख्य तराईको यो चाहिँ दुन क्षेत्र अथवा भित्री मधेसको न्यानो हावापानी पाइने भनेर लेख्न सकिन्छ। र यसरी हामीले तराईको उपविभाजन पनि पढ्यौँ है, खास तराई, भावर क्षेत्र र भित्री मधेस। ल केही छ त यो सम्बन्धमा प्रश्नहरू? एकचोटि हेर्नु त। भावर दुन होइन र सर, भित्री मधेस दुन हो र भनेर लेख्नु भएको छ। होइन, यो भित्री मधेस र दुन भन्छ है यसलाई, त्यसरी जान्नु होला। र हामी अब अर्को एउटा म टपिकमा तपाईँहरूलाई गराउँछु, तराईलाई नेपालको अन्न भण्डार भन्नुका कारणहरू। तराईलाई नेपालको अन्नको भण्डार भनिनुका कारणहरू। कहिलेकाहीँ प्रश्नहरू सोधेको पनि देखिन्छ। तराईलाई नेपालको अन्नको भण्डार भनिन्छ, आफ्ना तर्कहरू दिँदै पुष्टि गर्नुहोस् भनेर सोध्यो भने यसरी लेख्ने, तराईलाई नेपालको अन्नका भण्डार भनिनुका कारणहरू भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। पाँगो र मलिलो माटो भएको, पाँगो र मलिलो माटो भएकोले उत्पादकत्व बढी भएका कारण अर्को पोइन्टमा खाद्यान्न बाली तथा तरकारी बढी मात्रामा उत्पादन हुने भएकोले सिँचाइको सुविधा पनि राम्रो छ, त्यसले गर्दाखेरि उत्पादन पनि बढ्छ, त्यसलाई जोडौँ। सिँचाइको सहजताका कारण भनेर यसरी जोड्न सक्छौँ है हामीले। सिँचाइका सहजताका कारण अधिक उत्पादन हुने। यसरी हामीले त्यसलाई पुष्टि गर्न सक्छौँ। तराईलाई नेपालको अन्नको भण्डार भनिन्छ, यसका कारणहरू निम्नानुसार छन् भनेर पाँगो र मलिलो माटो भएकोले उत्पादकत्व बढी भएको कारण खाद्यान्न बाली तथा तरकारी बाली बढी मात्रामा उत्पादन हुने भएकोले, सिँचाइका सहजताका कारण अधिक उत्पादन हुने भएकोले तराईलाई अन्नको भण्डारको रूपमा बुझिन्छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। र कन्क्लुजनमा यसरी नेपालको तराई प्रदेशमा बढी उत्पादनशील माटो रहेको छ, बढी उत्पादन हुन्छ, त्यसको संरक्षण गर्दै कृषिलाई प्रवर्धन गर्दै खाद्य सुरक्षा, खाद्य सङ्कट टारेर खाद्य सुरक्षाको व्यवस्था गर्न सकिन्छ भनेर त्यसरी कन्क्लुजन दिन सकिन्छ। छोटो कन्क्लुजन लेख्नु होला है। अब हामी चाहिँ नेपालको विभिन्न तीनवटा प्रदेशमा विभाजन पढिसक्यौँ। हिमाल, पहाड र तराई प्रदेशको हामीले विशेषता, यसका उपविभाजनहरू हेरिसक्यौँ है। खास तराईको देखाइदिनु न भन्नुभयो है। ल हेर्नु है, खास तराईको माथि नै गइसक्यो के हो।
लेख्नु है, स्क्रिनसट गर्नु। ल अब हामी चाहिँ नेपालको हिमाल पहाड र तराईको महत्त्व भनेर एकचोटि त्यसमा सरसर्ती डिस्कस गरौँ। कहिलेकाहीँ हिमाल प्रदेशको महत्त्व लेख्नुहोस् त्यसरी भनेर पनि प्रश्नहरू सोध्ने गरेको छ। नेपालको
सर कन्क्लुजन पनि लेखाइदिनु न।
त्यो कन्क्लुजन चाहिँ खास आफ्नै भाषामा आफ्नै तरिकाले लेख्ने हो। त्यो मैले भने नि, यसरी नेपालको तराई प्रदेशमा बढी उत्पादनशील क्षेत्र रहेको हुँदा यसको संरक्षण गरी कृषि उत्पादनलाई यसको हबको रूपमा स्थापना गर्नुपर्ने देखिन्छ भनेर पनि लेख्न सकिन्छ है। टिपेर राख्नु न, यसरी आफ्नो आफ्नो भाषामा फरक फरक तरिकाले लेख्नुपर्छ है। एउटै ठ्याक्कै एउटै लेख्ने कपी गर्ने गर्दाखेरि आफ्नो मौलिकता आउँदैन है। नेपालको हिमाली पहाडी र तराई प्रदेशको महत्त्व हामीले यो चर्चा गरिसक्यौँ है। म तपाईँहरूलाई जस्ट रिमाइन्डरको लागि र यो एउटा पोइन्ट वाइज तपाईँहरूलाई भन्दैछु है। हिमाली प्रदेशको महत्त्व, नेपालको हिमाली प्रदेशको महत्त्व भनेर चाहिँ पर्यटन प्रवर्धन भनेर लेख्नु है। पर्यटन प्रवर्धन गरी आर्थिक विकासका लागि विकासमा टेवा पुर्याउन। पहिलो है, नेपालको हिमाली क्षेत्र उच्च हिम श्रृङ्खलाहरू, विश्वकै अग्लो शिखर सगरमाथा हैन, 28वटा हिम श्रृङ्खलाहरू, हिम नदीहरू मिलेर बनेको छ। यहाँ चाहिँ साहसिक यात्रा, पर्यटन भनेर मानिसहरू पर्यटनको लागि, पर्वतारोहणको लागि आउँछन्। त्यसैले गर्दाखेरि यसको प्रवर्धन गरेर नेपालको आर्थिक विकासमा टेवा पुर्याउन सकिन्छ भनेर पहिलो महत्त्व लेख्न सकिन्छ। चुरे पहाड र महाभारत पर्वतको बारेमा भनिदिनु न सर अलिअलि भन्नुभएको छ। ल ठिक छ, एकछिनपछि गरौँला है यो गरेपछि। पशुपालन अर्को छ नि त्यहाँ, पशुपालन मार्फत रोजगारी उत्पादन व्यापार हैन प्रवर्धन गर्न। पशुपालन त्यहाँको एउटा मुख्य पेसा व्यवसाय छ। त्यसमार्फत रोजगारी उत्पादन प्रवर्धन, व्यापार प्रवर्धन गर्नको लागि पनि हिमाली प्रदेशको महत्त्व रहेको छ। यो चाहिँ जडीबुटीको भण्डारको रूपमा रहेको छ। जडीबुटी मार्फत जडीबुटी सङ्कलन र सङ्कलन, प्रशोधन तथा बिक्री वितरण गर्न अर्को महत्त्वको रूपमा है। जडीबुटी सङ्कलन, प्रशोधन तथा बिक्री वितरण गरेर पनि यसले नेपालको आर्थिक विकासमा महत्त्व दिन्छ र यसको समग्र महत्त्व रहेको छ भनेर पनि व्याख्या गर्नु होला है। अर्को पारिस्थितिक पद्धति पारिस्थितिक पारिस्थितिक पद्धति र जैविक विविधता मार्फत वातावरणीय सन्तुलन कायम गर्न। हिमालको पारिस्थितिक पद्धतिहरू विभिन्न खालका विभिन्न पारिस्थितिक पद्धतिहरू रहेका छन्। त्यहाँको जैविक विविधता पनि अन्य प्रदेशको भन्दा फरक छ। यसको मार्फत वातावरणीय सन्तुलन कायम गर्नको लागि पनि महत्त्व रहेको छ भनेर व्याख्या गर्नु पर्यो है। व्याख्या गर्नुपर्ने यति लेखेपछि पुग्छ। अब हिमाल, नेपालको हिमालले वर्षामा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। जस्तै बङ्गालको खाडीबाट आएको त्यो बाष्पयुक्त हावालाई छेकेर नेपालमा पानी पार्न सहयोग गर्छ। त्यसै गरी तिब्बती हावापानीलाई, शुष्क हावापानीलाई त्यसले छेकेर नेपालमा चिसो हुनबाट बचाउने काम गर्छ है। त्यसरी पनि लेख्न सकिन्छ। बर्सातमा मुख्य भूमिका बङ्गालको खाडीबाट आएको हावालाई छेकेर यसले चाहिँ वर्षा गराउनमा महत्त्वपूर्ण भूमिका खेल्छ। नेपालको तिब्बतसँगको सिमानासँग जोडिएको छ, चीनसँगको सिमानामा। यसैले प्राकृतिक सिमाना, नेपालको अन्तर्राष्ट्रिय सिमानामा प्राकृतिक रूपमा सिमानाको रूपमा रही यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। नेपालको उत्तरी सिमाना रूपमा काम गर्दछ। उत्तरी सिमानाको रूपमा यसले काम गर्दछ है। पर्यटकीय हब को रूपमा स्थापना गर्न। नेपालको हिमाल, नेपालका हिमनदीहरू सर्वोच्च शिखर सगरमाथा अन्त खोजेर पाइन्छ र पाइँदैन। त्यसैले गर्दा नेपालको हिमाली क्षेत्रलाई पर्यटकीय हबको रूपमा स्थापना गर्न सक्ने सम्भावना छ र यो यसलाई चाहिँ लेख्न सक्छौँ हामीले त्यसरी है। अर्को चाहिँ यो चीनसँगको सिमानामा रहेको हुँदा यसले चीनसँगको व्यापारिक सम्बन्ध कायम गर्न पनि यो उत्तरी हिमाली प्रदेशले कायम गर्दछ है। चीनसँगको व्यापारिक सम्बन्ध कायम गर्नको लागि यसको महत्त्व रहेको छ। यसरी हामीले सरसर्ती हिमाली प्रदेशका महत्त्वहरूलाई यसरी हेऱ्यौँ है। केही नबुझेको छ भने भन्नुहोला। हामीले मुख्यतः हिमाली प्रदेश भन्दा बित्तिकै पर्यटनको कुरा, पशुपालनको कुरा, जडीबुटी सङ्कलन कुरा होइन, वातावरणीय सन्तुलनको कुरा, त्यसपछि उत्तरी सिमानामा चीनसँगको व्यापारिक सम्बन्धलाई नाकाको रूपमा काम गर्ने, पर्यटकीय हबको रूपमा स्थापना गर्ने भनेर यी कुराहरूलाई फोकस गरेपछि हामीले जस्तोसुकै क्वेसन आए पनि लेख्न सक्छौँ है। त्यसरी तयारी गर्नुहोला। अब हामी पहाडी प्रदेशकोतिर लागौँ है। पहाडी प्रदेशको महत्त्व। कृषि उत्पादन, कृषिमा चाहिँ तरकारी, फलफुल, अन्नबाली उत्पादन लागि महत्त्वपूर्ण छ है। पहाडी प्रदेशको महत्त्वमा चाहिँ कृषि, तरकारी, फलफुल तथा अन्नबाली उत्पादनको लागि महत्त्वपूर्ण छ। प्राकृतिक सौन्दर्य, यो चाहिँ पहाडी क्षेत्र पनि प्राकृतिक सौन्दर्यले भरिपूर्ण भएको हुँदा प्राकृतिक सौन्दर्य, हावापानी पनि राम्रो छ यहाँको, हावापानी हैन, प्राकृतिक सौन्दर्य, उपयुक्त हावापानी लेखौँ है, हावापानी, उपयुक्त खालको हावापानीले गर्दा बसोबासका लागि उपयुक्त। अर्को महत्त्वको रूपमा प्राकृतिक सौन्दर्य, हावापानी आदिका कारणले गर्दाखेरि बसोबासका लागि उपयुक्त क्षेत्र भनेर लेख्न सकिन्छ है यसको महत्त्वको रूपमा। विशेष गरी नेपालको जलविद्युत क्षेत्रको उत्पादनलाई अर्को रूपमा जोडौँ है। यहाँ जति पनि धेरै जसो जलविद्युत आयोजनाहरू पहाडी क्षेत्रमा रहेका छन्, जुन चाहिँ हिमालबाट आएका नदीहरूलाई पहाडमा आएर विद्युत उत्पादन गरिएको छ। त्यसले गर्दा देशैभरि विद्युतको प्रयोग गर्न, विदेशमा लगेर बेच्नको लागि पनि नेपालको विद्युत, जलविद्युतको लागि महत्त्वपूर्ण छ भनेर लेखौँ है। जलविद्युतको विकास मार्फत आर्थिक विकास गर्न, जलविद्युतको विकास मार्फत आर्थिक विकासमा टेवा पुर्याउन पनि महत्त्वपूर्ण छ है। अर्को पहाडी प्रदेशको महत्त्वको रूपमा प्राकृतिक स्रोत साधनहरू यहाँ धेरै नै छन्। प्राकृतिक स्रोत साधनको उपयोग मार्फत आर्थिक विकास गर्न भनेर लेख्न सकिन्छ है। प्राकृतिक स्रोत साधनको उपयोग गरी उपयोग मार्फत आर्थिक विकास गर्न, आर्थिक वृद्धि गर्न भनेर लेख्न सकिन्छ। त्यो लेख्नु होला। पहाड चाहिँ हिमाल र तराईको बिचमा रहेको छ। यसले चाहिँ हिमाल र पहाडलाई जोडेर राष्ट्रिय एकता कायम गर्न सक्छ है। राष्ट्रिय एकता कायम गर्न पनि पहाडी प्रदेशको महत्त्व रहेको छ, जसमा चाहिँ हिमालबाट उत्पादित भएका जडीबुटीहरू, हिमालका तिनी चौरी गाईका उत्पादनहरू लिएर पहाडमा उपयोग गर्ने, तराईतिर पठाउने र तराईका उत्पादनहरू, पहाडका उत्पादन पनि सबै ठाउँमा पठाएर राष्ट्रिय एकता कायम गरेर पनि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ भनेर लेख्न सकिन्छ है। अब तराई प्रदेशको महत्त्व, तराई प्रदेशको महत्त्व हामीले धेरै चर्चा पनि गरिसक्यौँ, तपाईँहरूले बुझि पनि सक्नुभएको छ है। सर व्याख्या गर भन्दा पनि बुदामा लेख्दा हुन्छ भन्नुभएको छ, ठिक छ ल। तराई प्रदेश चाहिँ अब कृषिको कुरालाई जोड्न सकिन्छ, उद्योगको कुरालाई जोड्न सकिन्छ, व्यापारको कुरालाई जोड्न सकिन्छ, भारतसँगको सिमानाको कुरालाई जोड्न सकिन्छ। यसरी महत्त्व लेख्ने हो। तपाईँहरू अब लगभग बुझिसक्नु भएको छ जस्तो मलाई लाग्छ। ल लेखौँ है त। कृषि उत्पादनको
सर अझै एक दुई लाइन लेखाइदिनु न।
कृषि उत्पादन के भन्नुभयो?
अझै एक दुई लाइन लेखाइदिनु न सर।
के को? पहाडी क्षेत्रको?
हजुर।
जलविद्युतको विकास, प्राकृतिक स्रोत साधन उपयोग मार्फत राष्ट्रिय एकता कायम गर्न। अरू पनि लेख्ने भन्नुभयो?
हजुर।
ठिक छ। उद्योगको विकास पनि त पहाडी क्षेत्रमा भएको छ। उद्योगको विकास मार्फत आर्थिक समृद्धि हासिल गर्न लेख्नुहोस्। गर्न। पहाडी क्षेत्रमा काठमाडौँ, पोखरा होइन लगायतका क्षेत्रहरू पर्छ।
सर।
पर्यटन प्रवर्धन पनि गर्न सकिन्छ। पर्यटन क्षेत्रको विकास गरी राष्ट्रिय आय बढाउन भनेर लेख्न सक्नुहुन्छ।
सर। सर,
हजुर,
पर्यटकीय हबको रूपमा स्थापना गर्न भनेको हबको अर्थ चाहिँ के हो?
पर्यटनको लागि एकदम केन्द्र भनेको हो कि है, पर्यटन केन्द्रको रूपमा स्थापना गर्न भनेर एउटा चाहिँ वर्ड त्यो प्रयोग गरेको, त्यो क्याची वर्ड भनेर तपाईँले बुझ्नुभयो होला है।
ए हस्, thank you.
पर्यटकीय केन्द्रको रूपमा स्थापना गर्न भनेर पनि लेख्न सकिन्छ है। यहाँ पनि लेख्नुहोस् त्यो पहाडलाई। कृषि, अब तराईको गएँ है म ल। कृषि उत्पादन मार्फत राष्ट्रिय अर्थतन्त्रको
हेलो, नमस्ते सर।
विकास गर्न। हजुर नमस्ते,
सर, यो हिमाल तराई पहाडको जुन।
के भन्दै हुनुहुन्थ्यो? ठिक छ, क्वेसन अहिले गरौँला एकछिनपछि है। कृषि उत्पादन मार्फत राष्ट्रिय अर्थतन्त्रको विकास गर्नको लागि तराई प्रदेशको महत्त्व रहेको छ। नेपालको औद्योगिक तथा व्यापारिक केन्द्रको रूपमा यसको महत्त्व रहेको छ। नेपालको औद्योगिक तथा व्यापारिक केन्द्रको रूपमा रहेको छ तराई प्रदेश, त्यसैले यसको महत्त्व रहेको छ। भारतीय बजारसँगको व्यापारलाई विस्तार गर्न, भारतको सिमानामा छ, भारतीय व्यापारसँग भारतीय बजार लेख्नु पर्ने है, एकछिन पर्खन। भारतीय बजार, भारतीय बजारसँगको व्यापारलाई विस्तार गर्न। हाम्रो छिमेकी मुलुक भारत तराई प्रदेशसँग जोडिएको छ। यहाँको हामीले यहाँसँग व्यापार गर्ने धेरै सम्भावनाहरू रहेका छन्। तराई प्रदेशको उत्पादनलाई भारतमा लगेर बेच्नको लागि ठुलो बजार रहेको छ। भारतीय उत्पादन पनि तराई प्रदेश हुँदै नेपाल सबै ठाउँमा ल्याएर उपयोग गर्न सकिन्छ भनेर यसले भनेको छ है। अब यहाँको उत्पादनले गर्दाखेरि मुलुकको कुल ग्रास्त उत्पादनमा ठुलो योगदान रहेको छ। मुलुकको कुल ग्रास्त उत्पादन महत्त्वपूर्ण योगदान दान दिएको छ। त्यसैले गर्दाखेरि तराई प्रदेशको महत्त्व रहेको छ। मुलुकको कुल ग्रास्त उत्पादनमा योगदान गर्न है महत्त्वपूर्ण योगदान छ, त्यसैले गर्दा यसको महत्त्व रहेको छ है। यसरी हामीले आज तराई प्रदेशको अझ हेर्दैछौँ महत्त्व है। तराई प्रदेशमा ठुलो वन रहेको छ, त्यो वनको कुरालाई पनि सम्बोधन गरौँ है। वन क्षेत्रको संरक्षण गरी पारिस्थितिक पद्धति है। तराई क्षेत्रको ठुलो वन छ, घना वन जङ्गल तराई क्षेत्रमा छ। त्यसको संरक्षण गरेर पारिस्थितिक पद्धति र जैविक विविधताको संरक्षण गर्नको लागि पनि यसको महत्त्व छ। जैविक पारिस्थितिक पद्धति र जैविक विविधताको संरक्षण गर्न है। यसरी हामीले तराई क्षेत्रको महत्त्वलाई पनि चर्चा गर्यौँ। अब छोटो रूपमा मैले एउटा अन्तर सम्बन्ध तपाईँहरूलाई चर्चा गरौँ है। हिमाल पहाड र तराई बिचको अन्तर सम्बन्ध। हिमाल पहाड र तराई प्रदेशको अन्तर सम्बन्ध है। यो अन्तर सम्बन्ध भनेको इन्टर रिलेसनसिप के छ, हिमाल पहाडको सम्बन्ध के छ, हिमाल र तराईको के छ, हिमाल र तराई, हिमाल पहाड सबैको अन्तर सम्बन्ध, इन्टरलिङ्क के छ, यिनीहरू एक आपसमा कसरी जोडिएका छन् भनेर हामीले चर्चा गर्न गइरहेका छौँ। सर दोस्रो स्तरको नदी मुख्य सर्ट लेख्न भन्नुभएको छ, के भन्नुभएको थियो, सकिन्छ कि नै सर भनेर। ठिक, ए लेख्न सकिन्छ है। हिमाल चाहिँ प्रथम स्तरका नदीहरूको मुख्य स्रोत हो भनेर लेख्न सकिन्छ। पहाडलाई चाहिँ दोस्रो स्तरका, चुरे पहाडलाई तेस्रो स्तरका भनेर नदीको स्रोतको रूपमा काम गर्छ, उद्गम स्थलको रूपमा भनेर त्यसको महत्त्व रूपमा लेख्न सकिन्छ। हिमाल पहाड र तराई प्रदेशको अन्तर सम्बन्ध है। अब हिमालमा जडीबुटी उत्पादन हुन्छ, त्यसको प्रशोधन पहाड र तराईमा हुन्छ र त्यसको उपयोग देशैभरि हुन्छ। जडीबुटी अन्तर सम्बन्धको एउटा आधार जडीबुटी हो। जडीबुटी हिमालमा पाइने, हिमाल तथा पहाडमा पनि पाइन्छ है केही प्रकृतिको। हिमाल तथा जडीबुटी देशैभर प्रयोग हुने। त्यसरी यिनी तीनवटा प्रदेशहरू अन्तर सम्बन्धित छन् भनेर है जडीबुटीलाई लिन सकिन्छ। अर्को नदी नाला, अघि भर्खर भन्दै हुन्थ्यो प्रथम स्तरका नदी नालाहरूको उद्गम स्थल हिमाल हो होइन, पहाड पनि उद्गम स्थल हो दोस्रो स्तरका नदीको लागि, र चुरे पहाड चाहिँ तेस्रो स्तरका नदीहरूको उद्गम स्थल हो। त्यसरी गर्दा यिनीहरूको अन्तर सम्बन्ध छ। उद्गम स्थल होइन, उद्गम स्थल, त्यसको प्रयोग, उद्गम स्थल प्रयोग, विद्युत उत्पादन, विद्युतलाई छुट्टै पोइन्ट लेखे पनि हुन्छ, विद्युतलाई अर्को पोइन्टमा लेख्यौँ यहाँ राखौँ। उत्पादन स्थल र प्रयोगका हिसाबले। यसको अन्तर सम्बन्ध रहेको छ तीनवटा प्रदेशको बिचमा। अर्को जलविद्युत।
सर यो आर्थिक, सामाजिक र राजनीतिक आधारमा लेखे हुन्छ कि यस्तै तरिकाले लेख्ने?
के सम्बन्धी भन्नुभयो?
यो सम्बन्ध छ नि, अन्तर सम्बन्ध, यो राजनीतिक, सामाजिक र त्यो आर्थिक आधारमा लेख्ने कि यस्तै लेख्दाखेरि ठिक हुन्छ सर?
होइन, राजनीतिक रूपमा खासै नलेख्नु होइन।
हजुर।
तपाईँले अरू चाहिँ लेख्न सक्नुहुन्छ तपाईँले है, आर्थिक सामाजिक अन्तर सम्बन्ध है। ल
सर, यो क्वेसन सोद्धा के हाम्रो स्क्रिनमा चाहिँ त्यो सोध्ने मान्छेको नाम देखाइरहेको छ, त्यो चाहिँ नआउने बनाइदिए हुन्थ्यो।
ल हेर्नुहोस् है, त्यो विषयमा चाहिँ के हो।
त्यो चाहिँ
नाम किन डराउनुहुन्छ भने नाम आएर केही फरक पर्दैन।
त्यो आउँदाखेरि घरिघरि यहाँ लेखिरहेको हुन्छ नि यसो।
ए त्यो व्यवस्था मिलाउनु।
त्यो चाहिँ एकचोटि भनिदिनु सर टेक्निसियनलाई।
ठिक छ, ल हुन्छ, त्यो समाधान हुन्छ अब है। जलविद्युतमा पनि अन्तर सम्बन्ध छ। हिमालबाट जलविद्युतको लागि पानी आउँछ। हिमाल पहाडमा उत्पादन हुने पानीको स्रोत, धेरै जसो जलविद्युतको पानीको स्रोत हिमालमा रहेको, होइन, पहाडी तथा कुनै कुनै तराई क्षेत्रमा पनि ससाना जलविद्युत आयोजनाहरू देखिन्छन् है। पहाडी तथा तराई प्रदेशमा उत्पादन, जलविद्युत उत्पादन भई देशैभर प्रयोग। यसरी यिनीहरू अन्तर सम्बन्धित रहेका छन्। जलविद्युत पनि एउटा अर्को पोइन्टको रूपमा हामीले व्याख्या गर्न सकिन्छ है। यो छोटो छ, खासै धेरै छैन। नेपालका विभिन्न तीनवटा प्रदेशहरूको अन्तर सम्बन्धलाई लेख्नुहोस् भनेर आयो भने चाहिँ यसरी तीनवटा अन्तर सम्बन्धित छन् भनेर तपाईँहरूले टुङ्गाउन सक्नुहुन्छ है। र अर्को विषय रहेको छ प्रमाणिक समय। कहिलेकाहीँ यो पनि सोध्ने गरेको छ। प्रमाणिक समय, स्ट्यान्डर्ड टाइम पनि भन्छ यसलाई अङ्ग्रेजीमा, स्ट्यान्डर्ड टाइम। विश्वमा एउटा प्रमाणिक समय रहेको छ, त्यसैको आधारमा विश्वका अन्य देशहरूको समय पनि चल्छ, त्यसैलाई चाहिँ प्रमाणिक समय भनिन्छ है। एउटा मैले यसलाई परिभाषा लेख्छु। सन् 1884मा बेलायतको ग्रिनविच 0 डिग्री देशान्तर रेखा, सन् 1884मा बेलायतको ग्रिनविच हुँदै गएको 0 डिग्री देशान्तर रेखालाई आधार मानेर, 0 डिग्री देशान्तर रेखालाई
सर
आधार मानेर एकछिन है, यो लेखेर सकेपछि गरौँला है। निर्धारण गरिएको समयलाई प्रमाणिक समय भनिन्छ। निर्धारण गरिएको समयलाई प्रमाणिक समय भनिन्छ। प्रमाणिक समय भनिन्छ। यो चाहिँ यसलाई अन्तर्राष्ट्रिय समय पनि भनिन्छ है। यसलाई अन्तर्राष्ट्रिय समय, अन्तर्राष्ट्रिय समय भनिन्छ। Greenwich mean time. GMT भनेर अन्तर्राष्ट्रिय समय हेर्दाखेरि GMT लेखिरहेको हुन्छ। त्यसको चाहिँ full form Greenwich mean time हो। यो चाहिँ सन् 1884मा बेलायतको ग्रिनविच ग्रिनविचमा पर्ने, ग्रिनविच हुँदै जाने, हुँदै गएको, ग्रिनविच हुँदै गएको 0 डिग्री देशान्तर रेखालाई आधार मानेर निर्धारण गरिएको समय प्रमाणिक समय हो। त्यो बेलायतमा गएको, बेलायतको ग्रिनविच सहरलाई आधार मानिएर बनाएको रेखा हो, प्रमाणिक समय हो। यसलाई चाहिँ अन्तर्राष्ट्रिय सीमा, अन्तर्राष्ट्रिय समय, ग्रिनविच मिन टाइम भनेर चिनिन्छ है। यसैका आधारमा विभिन्न देशको समय निर्धारण गरिएको हुन्छ है। यो ग्रिनविच भन्ने ठाउँबाट यो 0 डिग्री देशान्तर रेखा हो, यहाँबाट चाहिँ पूर्वतिर 180 वटा र पश्चिमतिर 180 वटा देशान्तर रेखाहरू छन्। ग्रिनविचबाट पूर्वतिर 180 र पश्चिमतिर 180 गरी 360 देशान्तर रेखाहरू रहेका छन्। रेखाहरू रहेका छन्। तिनी देशान्तर रेखाका आधारमा समय निर्धारण हुन्छ है। अन्तर्राष्ट्रिय समय चाहिँ देशान्तर रेखाको आधारमा निर्धारण गरिएको हुन्छ। देशान्तर रेखाको आधारमा देशहरूको निर्धारण गरिन्छ। एक डिग्रीमा चाहिँ 4 मिनटको समयको अन्तर हुन्छ है। जस्तै 100 देशान्तर रेखाको 0 डिग्री देशान्तर रेखामा चाहिँ एउटा ग्रिनविच GMT छ, ग्रिनविच त्यो सिटी रहेको छ। त्योभन्दा दायाँ पूर्वपट्टि 180 वटा लाइनहरू देशान्तर रेखा रहेका छन्, पश्चिम पनि 180 वटा देशान्तर रेखा रहेका छन् र एक डिग्रीमा चाहिँ 4 मिनट, एक डिग्रीमा चाहिँ 4 मिनटको अन्तर हुन्छ, 4 मिनटको समयको अन्तर हुन्छ। र पूर्व जति पूर्व गयो त्यति समय फास्ट हुन्छ, छिटो हुन्छ, ग्रिनविच मिन टाइम भन्दा छिटो हुन्छ भने जति पश्चिम जानुभयो त्यति ढिलो हुन्छ, समय ढिलो हुन्छ है। नेपाल चाहिँ यो ग्रिनविच भन्दा यो देशान्तर 0 डिग्री देशान्तर रेखा भन्दा पूर्वतिर रहेको छ। नेपालको चाहिँ 86 डिग्री 15 मिनट देशान्तर रेखामा आधार मानेर प्रमाणिक समय निर्धारण गरिएको छ। त्यही हुँदाखेरि नेपाल चाहिँ समयमा यिनी पश्चिमी देशहरूभन्दा अथवा यो चाहिँ ग्रिनविच भन्दा नेपालको समय अगाडि रहेको छ, चलाख रहेको छ भनेर बुझ्न सकिन्छ है। पूर्वतिरको समय छिटो हुने र पश्चिमतिरको समय ढिलो हुने कारण चाहिँ यही हो है। ग्रिनविचलाई आधार मानेर 0 डिग्री देशान्तर रेखामा चाहिँ GMT standard time निर्धारण गरिएको छ। त्योभन्दा पूर्वतिर पर्ने देशहरू समयमा छिटो छन् र पश्चिमी देशहरू समयमा ढिलो छन् भनेर त्यसरी बुझ्न सकिन्छ। नेपालको प्रमाणिक समय हिजो पनि चर्चा गऱ्यौँ, 2042 साल वैशाख 1 गतेदेखि लागू गरिएको हो। त्यो चाहिँ गौरीशङ्कर दोलखाको गौरीशङ्कर हिमाललाई काटेर गएको 86 डिग्री 15 मिनट देशान्तर रेखाले काटेर गएको छ। त्यो ठाउँलाई आधार मानेर नेपालको प्रमाणिक समय निर्धारण गरिएको छ, जुन चाहिँ GMT भन्दा 5 घन्टा 45 मिनट चलाख रहेको छ, छिटो रहेको छ। नेपालको प्रमाणिक समय GMT standard time भन्दा 5 घन्टा 45 मिनट छिटो रहेको छ।
ल यति नै गरौँ है। प्रमाणिक समयको विषयमा छोटो टिप्पणी लेख्न आयो भने त्यसरी लेख्नु होला तपाईँले। अर्को चाहिँ भूपरिवेष्टित राष्ट्रको विषयमा थोरै सानो एउटा कहिलेकाहीँ टिप्पणी सोधेको हुन्छ। भूपरिवेष्टित राष्ट्रको परिचय र नेपाल भूपरिवेष्टित राष्ट्र हुँदैमा नेपालले भोग्नु परेका समस्याहरू विषयमा एउटा है। भूपरिवेष्टित राष्ट्रको परिचय दिँदै नेपालले भूपरिवेष्टित राष्ट्र भएका कारणले भोग्नु परेका समस्याहरू लेख्नुहोस् भनेर आयो भने अब नेपालको सुरुमा चाहिँ भूपरिवेष्टित राष्ट्रको परिचयतिर जाउँ है। चारैतिर जमिनले घेरिएको, चारैतिर जमिनले घेरिएको वा सिमानाले सामुद्रिक तटलाई नछोएको, नछोएको क्षेत्रलाई अथवा देशलाई भूपरिवेष्टित राष्ट्र भनिन्छ है। अब चारैतिर जमिनले घेरिएको वा सिमानाले सामुद्रिक तटलाई नछोएको देशलाई भूपरिवेष्टित राष्ट्र भनिन्छ भनेर यसको परिभाषा दिनुहोस्। यस्ता राष्ट्रको समुद्रसम्म प्रत्यक्ष पहुँच रहेको हुँदैन भनेर अर्को लेखौँ। यस्ता परिचय लेख्दैछौँ है। यस्ता राष्ट्रको समुद्रसम्म प्रत्यक्ष पहुँच एक्सेस रहेको हुँदैन प्रत्यक्ष रूपमा है। दोस्रो पोइन्टको रूपमा यस्ता राष्ट्रको समुद्रसम्म प्रत्यक्ष पहुँच रहेको हुँदैन। नेपाल पनि चारैतिरबाट जमिनले घेरिएको हुँदा नेपाल पनि एक भूपरिवेष्टित राष्ट्र हो भनेर पनि थप्न सकिन्छ है। चारैतिरबाट जमिनले घेरिएको हुँदा नेपाल पनि भूपरिवेष्टित राष्ट्र हो। भूपरिवेष्टित राष्ट्रको रूपमा रहेको छ। चारैतिरबाट जमिनले घेरिएको हुँदा नेपाल पनि भूपरिवेष्टित राष्ट्रको रूपमा रहेको छ भनेर लेख्यो है। नेपालको पूर्व, पश्चिम र दक्षिणतर्फ भारत र उत्तरमा तिब्बत रहेको छ। परिचय लेख्दैछौँ हामीले है। नेपालको पूर्व, पश्चिम र दक्षिणमा भारत र उत्तरमा चीन रहेको छ। अर्थात् नेपालको सिमाना कुनै पनि सामुद्रिक तटसँग जोडिएको छैन, त्यसैले गर्दा नेपाल पनि एक भूपरिवेष्टित राष्ट्रको रूपमा रहेको छ भनेर हामीले यसको परिचयको रूपमा सामान्य परिचय दियौँ। नेपालले भूपरिवेष्टित राष्ट्रको रूपमा नेपालले भोग्नु परेका समस्याहरू है। भूपरिवेष्टित राष्ट्रको रूपमा नेपालले भोग्नु परेका समस्याहरू। है, जसको समुद्रसम्म सिधा एक्सेस छैन, जसको भूगोल चाहिँ समुद्रसँग जोडिएको छैन, त्यस्ता राष्ट्रले के के समस्याहरू भोग्लान् त है? प्रश्न जसरी पनि सोध्न सक्छ। भूपरिवेष्टित राष्ट्रका समस्याहरू लेख्नुहोस्, नेपाल भूपरिवेष्टित राष्ट्र हो जसले गर्दा नेपालले के कस्ता समस्याहरू भोग्नु परेछ त्यस्ता कुराहरू लेख्नुहोस्, समस्याहरू लेख्नुहोस् भनेर सोध्छ। त्यस्तो आएमा हामीले के लेख्ने त अब है? अब आयात निर्यातमा समस्या हुन्छ कि अन्तर्राष्ट्रिय व्यापारमा आयात निर्यात गर्नु पर्यो, ट्रकबाट लगेर त धेरै खर्च आउँछ। समुद्र भयो, जसको समुद्र हुन्छ उसले सामुद्रिक तिनी प्लेनहरूद्वारा, सीहरूद्वारा, सिप भन्छ होइन, सिपहरूद्वारा प्रयोग गरेर सामुद्रिक रूपमा उसले आयात निर्यात गर्छ समुद्रबाटै तटहरूको प्रयोग गरेर। जस नेपालको चाहिँ समुद्रसँग एक्सेस छैन, सिधा एक्सेस नभएको हुँदा नेपालको अन्तर्राष्ट्रिय व्यापारमा आयात निर्यातमा महँगो हुँदै गएको छ, व्यापारमा समस्या रहेको छ भनेर लेखौँ है। औद्योगिक उत्पादनहरू आयात र निर्यातमा समस्या, यसरी आयात निर्यातमा समस्या रहेको छ। ढुवानी खर्चिलो हुनु, यसो गर्दाखेरि स्थल मार्ग हुँदै ढुवानी गर्नुपर्ने हुन्छ, स्थल मार्गको ढुवानी जलमार्गको भन्दा खर्चिलो हुन्छ। ढुवानी खर्चिलो हुनु अर्को समस्याको रूपमा रहेको छ भूपरिवेष्टित राष्ट्रका समस्याहरूमा है। हामी चाहिँ अलिकति परनिर्भरता पनि बढ्छ। यसरी इन्डियाले के भन्ला, हामीले अन्य देशबाट सामान ल्याउँदा, अन्य देशबाट सम्बन्ध बढाउँदाखेरि इन्डियालाई अथवा चाइनालाई पनि अलिकति हामीले ध्यानमा राखेर गर्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि परनिर्भरता बढ्दो देखिन्छ है। भूपरिवेष्टित राष्ट्रहरूको परनिर्भरता बढ्नु पनि।
सर, यसमा भूपरिवेष्टित राष्ट्रको विश्व र नेपालको कुरा जोड्दा पनि हुन्छ?
जोड्न सक्नुहुन्छ, परिचयमा जोड्न सक्नुहुन्छ। अहिले नेपालले भएका समस्याहरूमा हामी चर्चा गर्दैछौँ, अलिकति विश्वको नलेखौँ है। परनिर्भरता बढ्नु, बढ्दै जानु। जस्तो हामी अन्य जो समुद्रसँग जोडिएका राष्ट्र छन् तिनीहरू जति स्वतन्त्र छैनौँ है। जस्तो बङ्गलादेश छ, साना मुलुक भएर पनि, श्रीलङ्का छ, तिनीहरू जसरी आफ्नो व्यापारमा स्वतन्त्र छन् त्यति चाहिँ हामी स्वतन्त्र छैनौँ। परनिर्भर बढ्न पर्यो, परनिर्भरता नेपालमा यो भूपरिवेष्टित हुनुलाई पनि केही बढेको छ। अब ढुवानी खर्चिलो हुँदा व्यापारमा चाहिँ भार बढ्नु भनेर त्यसमा जोडिदिउँ है एउटा। ढुवानी खर्चिलो हुँदा व्यापारमा भार बढ्नु, त्यसमा एक जोड्न मन लाग्यो मलाई। व्यापारमा भार भनेको खर्च बढ्नु, अलिकति राम्रो देखिएला। ढुवानी खर्चिलो हुँदा व्यापारमा भार बढ्नु पनि एउटा भूपरिवेष्टित राष्ट्रको समस्या हो है। अर्को चाहिँ अब हाम्रो सीमामा चारैतिर जमिन छ। भारतसँगको सिमानामा विभिन्न जङ्गे पिलरहरू, विभिन्न पिलरहरू 10 गजाहरू रहेको छ। त्यसो गर्दाखेरि त्यहाँको सीमा सुरक्षाका लागि अलिकति बढी खर्चिलो हुन्छ। जसको सिमाना जलसँग जोडिएको छ, जल भएपछि त्यस्तो खालको व्यवस्था गर्नुपर्ने थिएन, जसले गर्दा खर्च पनि कम हुन्थ्यो। त्यसैले भूपरिवेष्टित राष्ट्रको सीमा सुरक्षा र व्यवस्थापन खर्चिलो हुनु है। अर्को लेखौँ, सीमा सुरक्षा व्यवस्थापन खर्चिलो हुनु। भूपरिवेष्टित राष्ट्रले भोगेको अर्को समस्याको रूपमा यो रहेको छ। अब समुद्रबाट विभिन्न लाभ लिन सकिन्थ्यो है। जब हामीसँग समुद्रै छोइएको छैन, त्यसरी सामुद्रिक स्रोतहरूबाट पाउन सकिने लाभबाट पनि हामी वञ्चित रहेका छौँ है।
समुद्रबाट विभिन्न खाले लाभ लिन सकिन्छ, जस्तै यो खानीहरू हुन्छ समुद्रमा है, सामुद्रिक अब विभिन्न खाले सामुद्रिक लाभहरूबाट पनि हामी वञ्चित हुनु परेको छ है, समुद्रिक लाभबाट वञ्चित हुनु। अर्को समस्याको रूपमा सामुद्रिक लाभबाट वञ्चित हुनु रहेको छ है। अब हामीले पोर्ट, ड्राई पोर्टहरू निर्माण गरेका त छौँ, हामीसँग समुद्र नभएर है ड्राई पोर्टहरू निर्माण, जस्तै चोबार सुक्खा बन्दरगाह छ होइन, विभिन्न बन्दरगाहहरू छन्। त्यो अब नेपालबाट विदेशमा सामान लैजाँदाखेरि त बन्दरगाहको प्रयोग गर्नु पर्यो, इन्डियाको बन्दरगाह होइन, त्यसो गर्दाखेरि त्यो खर्चिलो हुन्छ, तिनीहरूलाई हामीले शुल्कहरू बुझाउनु पर्ने हुन्छ। बन्दरगाह सम्बन्धी अथवा पोर्ट लेखे पनि भयो, पोर्ट सम्बन्धी शुल्क है महँगो पर्नु, अन्तर्राष्ट्रिय व्यापारमा पोर्ट सम्बन्धी शुल्क बढी तिर्नु पर्नु, शुल्क र शर्त पनि विभिन्न सेवा शर्तहरू पनि तिनीहरू राखेका हुन्छन्। शर्त र शुल्क, पोर्ट सम्बन्धी शर्त र शुल्क महँगो पर्नु। भारतीय बन्दरगाह प्रयोग गर्नुपर्ने हुन्छ हामीले, त्यो भारतीय बन्दरगाह पोर्ट प्रयोग गर्दाखेरि हामीलाई त्यो खर्चिलो हुन्छ, महँगो पर्न जान्छ, त्यो चाहिँ अरूलाई बुझाउनु पर्ने हामीसँग बाध्यता छ। हाम्रो पोर्ट भएको भए हामीले आफ्नै पोर्ट प्रयोग गरेर अन्तर्राष्ट्रिय व्यापार गर्थ्यौँ है। अर्को समस्याको रूपमा सामुद्रिक यो चाहिँ लेख्न सकिन्छ। र हामी अघि पनि सामान्य चर्चा त गऱ्यौँ है, भूपरिवेष्टित मुलुक भइसकेपछि परराष्ट्र नीतिमा त्यसको प्रत्यक्ष प्रभाव पर्छ। हामीले विभिन्न अन्य तेस्रो मुलुकसँग हामीले सम्बन्धहरू कायम गर्दाखेरि, चीन र भारत बाहेकका विभिन्न अन्य मुलुकसँग हामीले सम्बन्ध कायम गर्दाखेरि उनीहरूको सम्बन्धलाई पनि विशेष ध्यान दिनुपर्ने हुन्छ, किन भन्दा हाम्रो easy access to the world छैन है। त्यसो गर्दाखेरि हामीलाई परराष्ट्र नीतिमा पनि छिमेकी प्रभाव पर्दछ। परराष्ट्र नीति भनेको नेपालले अन्य विदेशी राष्ट्रहरूसँग कस्तो सम्बन्ध राख्ने हैन, कोसँग व्यापार गर्ने, कोसँग के गर्ने, कस्तो सम्बन्ध राख्ने भन्ने खालको नीतिलाई परराष्ट्र नीति भनिन्छ। यस्तो परराष्ट्र नीतिमा छिमेकी राष्ट्रको हामीले जसको माध्यमबाट समुद्र सतहमा पुग्छौँ त्यस्ता खालका छिमेकी राष्ट्रको प्रभाव पर्नु, परराष्ट्र नीतिमा छिमेकी प्रभाव पर्नु, यो पनि अर्को भूपरिवेष्टित राष्ट्रले भोग्नु परेको समस्याहरूको रूपमा रहेको छ है। यसरी सरसर्ती भूपरिवेष्टित राष्ट्र भनेको के हो यसको परिचय दिँदै भूपरिवेष्टित राष्ट्रले भोग्नु परेका समस्याहरू हामीले चर्चा गर्यौँ है। यसरी गयौँ हामी।
सर।
हजुर।
यो जस्तै खुल्ला सिमाना भएकोले आपराधिक क्रियाकलापहरू बढ्नु त्यस्तो लेख्नु मिल्छ मिल्दैन?
त्यो चाहिँ भूपरिवेष्टितसँग त्यति सम्बन्ध भएन है, त्यो पनि केही जोडिन्छ। जल सीमा सुरक्षामा चाहिँ जोखिम हुनु पनि लेख्न सकिन्छ, ठिक भन्नुभयो। यो जलसँगको हाम्रो सीमा भएको भए त्यसरी अलिक खुल्ला सीमा नहुन्थेन, जलले गर्दाखेरि अलिकति सुरक्षा चुनौती बढ्नु पनि लेख्न सकिन्छ है। सुरक्षा चुनौती बढ्नु भनेर पनि लेख्न सक्नुहुन्छ। सीमा सुरक्षा अथवा खुल्ला सीमा नहुँदाखेरि सुरक्षा चुनौती बढ्नु भनेर लेख्नुहोस्। र अब हाम्रो समय पनि कम छ, केही प्रश्नहरूमा हामीले छलफल गर्छौँ भनेर हिजो भनेका थियौँ र एकजनाले सोध्नु भएको थियो भौगोलिक अवस्थिति र नेपालको भौगोलिक विशेषताहरूमा के फरक छन्, कसरी लेख्ने हो सर, भौगोलिक अवस्थिति र भौगोलिक विशेषतामा के फरक छ भनेर सोध्नु भएको थियो। मैले त्यो एकचोटि तपाईँहरूलाई बताउँछु। भौगोलिक अवस्थिति र भौगोलिक विशेषताको फरक यो लेख्न पर्दैन, बुझ्नुहोस् है।
टोटल्ली फरक शब्दहरू होइनन् है, यिनीहरू सिमिलर छन् केही, तर केही फरक पनि यिनीहरूको रहेको छ। हामीले लेख्दाखेरि शब्द शब्दमा खेलेर शब्द शब्दमा क्वेसनले फरक तरिकाले सोधेको हुन्छ, त्यसलाई चाहिँ विश्लेषण गरेर बुझेर मात्रै एन्सर लेख्नुपर्ने हुन्छ। अब भौगोलिक अवस्थिति भनेको नेपाल पृथ्वीमा कहाँ पर्छ, भौगोलिक भनेको कहाँ पर्छ भनेर लेख्नु पर्यो कि है। अवस्थिति के छ, देशान्तर र अक्षांश के छ होइन, अनि कुन महादेशमा पर्छ, त्यस्ता कुराहरू भौगोलिक अवस्थितिमा लेख्नुपर्ने हुन्छ। नेपालको भौगोलिक अवस्थिति लेख्नुहोस् भनेर मात्रै आयो भने नेपाल चाहिँ एसिया महादेशमा पर्छ, पृथ्वीको उत्तर पूर्वी गोलार्धमा पर्छ होइन भनेर त्यसरी 26 22 र 30 27 उत्तरी अक्षांश 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनटको उत्तरी अक्षांश, 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनटको पूर्वी देशान्तरको अवस्था त्यो लोकेसनमा नेपाल पर्छ भनेर यसरी नेपालको अवस्थितिको विषयमा तपाईँहरूले लेख्नुपर्ने हुन्छ। एसियाको मध्य भागमा त्यसरी लेख्नुहोला। दक्षिण एसियाका दुई ठुला देशहरू इन्डिया र चाइनाको बिचमा नेपाल पर्छ भनेर त्यसरी अवस्थितिलाई तिनी कुराहरू फोकस गर्नुहोला है। तिनी फोकसमा लेखेर नेपालको अन्य विशेषता पनि जोड्न सक्नुहुन्छ। नेपालको भौगोलिक विशेषता भन्यो भने चाहिँ भौगोलिक रूपमा हिमाल, पहाड र तराई मिलेर बनेको भनेर होइन, नेपालको क्षेत्रफल, नेपालको उचाइ होइन, त्यस्ता कुराहरूलाई चाहिँ भौगोलिक विशेषतामा लेख्नुपर्ने हुन्छ। ल्यान्डलक कन्ट्रीको राइट्सहरू के के हुन्छ सर भनेको भन्नुभएको छ। फ्री हुन त अब विभिन्न कानुनहरू बनेका छन् ल्यान्डलक कन्ट्रीहरूको विषयमा पनि है, त्यसका विभिन्न अधिकारहरू दिएको छ, तर त्यति कार्यान्वयन चाहिँ त्यति प्रभावकारी रूपमा रहेको पाइँदैन है। अब तपाईँले भनिहाल्नुभयो, छोटकरीमा डिस्कसन गरौँ है। विभिन्न अधिकारहरूमा चाहिँ भौगोलिक भूपरिवेष्टित राष्ट्रका अधिकारहरूमा थोरै लेखौँ त्यसो भए है। भूपरिवेष्टित राष्ट्रका अधिकारहरू, free access to the sea भन्छ क्या एउटा है, समुद्रसम्म स्वतन्त्र पहुँचको अधिकार भन्ने अधिकार छ एउटा, समुद्रसम्म स्वतन्त्र पहुँचको अधिकार। विभिन्न अन्तर्राष्ट्रिय कानुनहरू बनेका छन्, ती कानुनले दिएका अधिकारहरू समराइज गर्दाखेरि समुद्रसम्म स्वतन्त्र पहुँचको अधिकार होइन, पारवहनको अधिकार, पारवहन भनेको आवत जावतको अधिकार है, पारवहनको अधिकार भूपरिवेष्टित राष्ट्रले पनि अन्य राष्ट्रले सरह छिमेकी राष्ट्रको पोर्ट प्रयोग गरेर स्वतन्त्र आगमनको अधिकार अथवा पारवहनको अधिकार रहेको हुन्छ भनेर पनि उल्लेख गरिएको छ। अन्तर्राष्ट्रिय समुद्रको अर्को अधिकारको रूपमा रहेको छ अन्तर्राष्ट्रिय सामुद्रिक स्रोत उपयोगको अधिकार। सामुद्रिक स्रोत भनेको अब समुद्रको पानी, त्यहाँका खानी होइन, विभिन्न स्रोतहरूको पनि हामीले अन्तर्राष्ट्रिय सामुद्रिक स्रोत उपयोगको अधिकार चाहिँ रहेको हुन्छ। भूपरिवेष्टित राष्ट्रको अधिकारमा चाहिँ त्यो पनि एउटा महत्त्वपूर्ण अधिकारको रूपमा रहेको छ है। बन्दरगाह प्रयोगको समान अधिकार, बन्दरगाह प्रयोगको समान अधिकार अन्य मुलुक सरह भूपरिवेष्टित मुलुकले पनि अन्य मुलुकले सरह भूपरिवेष्टित मुलुकहरूले पनि छिमेकी बन्दरगाह प्रयोग गर्न पाउने अधिकार रहेको छ। त्यसलाई चाहिँ बन्दरगाह प्रयोगको समान अधिकार भनेर लेख्न सकिन्छ है। अन्तर्राष्ट्रिय व्यापारमा सहज अधिकार छ है। अर्को चाहिँ अन्तर्राष्ट्रिय व्यापारमा समान अवसर। भूपरिवेष्टित राष्ट्रले पनि अन्य राष्ट्रले सरह अन्तर्राष्ट्रिय व्यापार गर्न पाउनुपर्छ, त्यहाँको पोर्टहरू प्रयोग गर्न पाउनुपर्छ, बन्दरगाहको प्रयोगको समान अधिकार छ है, सामुद्रिक स्रोत प्रयोग गर्न पाउने अधिकार छ। पारवहन भनेको आवत जावत त्यो पोर्टहरू प्रयोग गरेर सामान भित्राउने आयात निर्यातको अधिकार हुनुपर्छ, समुद्रसम्म स्वतन्त्र पहुँचको अधिकार भनेर यसरी मुख्य मुख्य अधिकारहरू रहेका छन् है भूपरिवेष्टित राष्ट्रका अधिकारहरूमा। अर्को चाहिँ एउटा निशुल्क र सहुलियतपूर्ण आगमनको अधिकार भन्ने पनि छ एउटा, त्यसलाई लेखेँ है मैले। निशुल्क वा पूर्ण रूपमा निशुल्क चाहिँ छैन, निशुल्क वा सहुलियतपूर्ण आवागमनको अधिकार। यसरी तपाईहरुले अधिकारको विषयमा लेख्न सक्नुहुन्छ है। नेपालको भौगोलिक अवस्था र विकास बीचको सम्बन्ध कसरी लेख्ने भन्नुभएको छ है सुशीला। नेपालको भौगोलिक अवस्था र विकास बीचको सम्बन्ध। नेपालको भौगोलिक अवस्था तपाईँले बुझिहाल्नुभयो, हामीले हेरिहाल्यो है। हिमाल, पहाड र तराई गरेर तीनवटा भूभागमा विभाजित रहेको छ नेपालको भौगोलिक अवस्था। दुईवटा भूपरिवेष्टित राष्ट्रको रूपमा रहेको छ, दुईवटा ठुला राष्ट्रको बीचमा छ नेपाल है। हिमालमा चाहिँ त्यति अप्ठ्यारो भूभाग छ, पहाडमा पनि भिरालो जमिनहरू हैन, विभिन्न विकासका पूर्वाधारहरू विस्तार गर्नको लागि समस्या नै देखिन्छ। तराई चाहिँ समथर भूभाग छ, त्यहाँ चाहिँ विकासका पूर्वाधार विकास गर्न नि सहज छ, केही विकास भइसकेको अवस्था पनि छ, उत्पादनशील क्षेत्र पनि छ है। त्यसरी चाहिँ तपाईहरुले सम्बन्धलाई भौगोलिक अवस्था र सम्बन्धलाई, विकासको सम्बन्धलाई त्यसरी जोड्नुहोस् है। ल धन्यवाद है, टिचिङ स्किल एकदमै इफेक्टिभ छ भन्नुभएको छ प्रिसियसले, धन्यवाद। ल आज हामी यसरी सरस्वती भ्यायौँ है त। भौगोलिक अवस्था, स्वरूप, विशेषताहरू पहिलो च्याप्टर चाहिँ यसरी सकियो। अब अर्को च्याप्टर चाहिँ 1.2 राजनीतिक भूगोल भन्ने रहेको छ। यसरी हामीले यो भौतिक भूगोल पढ्यो, अर्को चाहिँ राजनीतिक भूगोल भन्ने छ। राजनीतिक भूगोल भनेको चाहिँ नेपालले अब 7वटा प्रदेशमा विभाजन भएको छ, किन विभाजन भयो, यसका फाइदा के हुन्, बेफाइदा के हुन् हैन, यसको आर्थिक विकासमा भौगोलिक यो चाहिँ यसको महत्त्व के छ भनेर हामीले अध्ययन गर्दैछौँ है। पारवहन भनेको के हो भनेर लेख्नु भएको। पारवहन भनेको सामान ओसार पसार गर्ने के, सामानलाई लैजाने ल्याउने त्यो कार्यलाई चाहिँ पारवहन भनिन्छ। के गरौँ, कार्य सकाउँ त क्लास?
सर पोर्ट र बन्दरगाह भनेको एउटै होइन त सर?
एउटै हो, त्यहाँ मैले लेख्दाखेरि कोही ठाउँ पोर्ट कोही बन्दरगाह लेखेँ, तपाईँहरू बुझ्नुहोस् भनेर पनि हो के है।
पोर्ट भनेको चाहिँ इङ्ग्लिसबाट, बन्दरगाह भनेको नेपालीबाट।
हजुर हजुर।
ए भाइ।
आवागमन भनेको बुझ्नु भएन? धेरै सजिलो छ त। ल कसैले भनिदिनु त आवागमन भनेको के हो?
आवाजावत सर हैन?
हजुर, आवत जावत हुने कार्य के आवागमन भनेको, आउने जाने आवागमन। ल धन्यवाद सबैजनालाई है, क्लास राम्रोसँग सुनिदिनु भयो। त्यो कुराहरू आफूले फेरि स्टडी गर्नु होला। यहाँ पढेको कुराहरू मात्र काफी छैन, तपाईँले सबै डिटेलमा इनडेप्थ गएर पढ्नुपर्ने हुन्छ। ल सबैलाई शुभकामना है।